यो वास्तवमा हामीले चाहिँ गर्न खोजेको एउटा चाहिँ पूर्वाधार विकासका लागि नयाँ एभिन्युज खोल्न खोजेको हो, होइन? र यसमा चाहिँ कोषको साइजले यो चाहिँ आयोजना कत्रो आयोजना छान्ने के गर्ने भन्ने कुरा त्यो तय गर्ने होइन। जस्तो कतिपय कम्पनीहरू सानो साइजमा सानो बजेट उसमा चाहिँ त्यसको चुक्ता पुँजी राखेर कम्पनी खोल्छन्, पछि त्यो कम्पनीको क्षमता विस्तार हुँदै जान्छ, त्यो हिसाबले पनि हुन्छ। र यसमा हामीले चाहिँ त्यो जति कोषमा राख्छौँ नि त्यो कोषले मात्रै पूर्वाधार गर्ने हो भनेदेखि त्यो कोषै चाहिँदैन, किनभने त्यो कोष त ट्रेजरीमा छँदै हुन्छ, त्यो ट्रेजरीबाट झिकेर कोष बनाउने हो। ट्रेजरीको पैसा निकालेर विकास गर्नलाई त अर्को कुनै कोष चाहिएन नि। त्योभन्दा बियोन्ड बाहिरबाट हामीले स्रोत परिचालन गर्नका निम्ति हामीले यो कोष स्थापना गरेका हो। र त्यसो भएको हुनाले यहाँ जे प्रस्ताव छ, मेरो मान्यज्यूलाई के आग्रह गर्न चाहन्छु छ भनेदेखि यो प्रस्ताव चाहिँ सबै हिसाबले यो 20औँ खर्बका योजनाहरू छान्न, त्यसका निम्ति स्रोत जुटाउन, ती योजनाहरू कार्यान्वयन गर्नका निम्ति यसले ढोका खोल्छ। 4 खर्बको त कुरै छैन, 20औँ खर्बका 50औँ खर्बका आयोजनाका निम्ति यसले चाहिँ आधार दिन्छ। त्यस भएर त्यसमा चाहिँ यो रियालिटीलाई अन्डरस्ट्यान्ड गरिदिनुको लागि म मान्यज्यूहरूलाई आग्रह गर्छु। हामी त चाहिँ यो कोषमा चाहिँ वृद्धि गर्ने भयौँ भनेदेखि हामीले विशेष निर्णय गरेर यो चाहिँ विकास खर्च छ नि, निर्वाचन क्षेत्रमा विभिन्न चाहिँ आयोजनाहरूमा विनियोजन गरेको बजेट कटौती गर्नुपर्ने स्थिति हुन्छ। हामी त्यो बाटो त झनै हिँड्नु हुँदैन। अहिले यो चाहिँ चुक्ता पुँजीले स्रोत जुटाउन समस्या सिर्जना गर्ने भएदेखि लोन त भन्नुहुन्थ्यो, स्रोत जुटाउन समस्या पर्ने होइन। योजनाको अध्ययन गर्न यसले रोक्दैन, योजना छनौट गर्न रोक्दैन, स्रोत जुटाउन रोक्दैन। कतिसम्म जुटाउन रोक्दैन भन्दाखेरि जति खर्ब हामी सक्छौँ त्यतिसम्म रोक्दैन यसले। त्यसले गर्दाखेरि मेरो आग्रह के छ भने अब यो चाहिँ त्यहाँ गएर झन् पुँजी डम्प हुने कुरा हुन्छ कि त्यो यता पूर्वाधारमा लगाएको पैसा चाहिँ कटौती गरेर कुन चाहिँ आयोजना कटौती गर्ने यति बेला बजेटको बिचमा आएर अब त्यो सम्भवै हुँदैन। अब एउटा चाहिँ मिडवे खोजौँ नि त। त्यसो भए मिडवे यहाँ चाहिँ के भयो भन्दाखेरि अब यस्तो चिजहरूमा फेरि कानुनको ड्राफ्टमा दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। रिसोर्सको प्रश्न आयो भनेदेखि बोलेर त भएन नि। हामीले चाहिँ एकजना हाम्रो नेपाली राजनीतिका मूर्धन्य नेताले चाहिँ भन्नुभएको थियो कि बेला बेलामा कुराले चाहिँ चिउरा भिज्दैन, चिउरा भिजाउन दुध दही भएन भने पानी भए पनि चाहिन्छ। अब कुराले चिउरा त भिज्ने होइन। त्यसले गर्दाखेरि अब दुईवटा चाहिँ एउटा कानुन निर्माणको आस्पेक्टबाट कहाँ कोहेरेन्सी मिलेको छ छैन भन्ने हिसाबले कानुनको साथीले हेर्नुहुन्छ। प्रायः हामी ल मेकिङ प्रोसेसमा कानुनको साथीहरूको उपस्थिति अनिवार्य किन गर्छौँ भन्दाखेरि हामी सबै आयौँ, कानुनको साथीहरू आउनु भएन भनेदेखि हामी छलफल अगाडि बढाउँदैनौँ नि। किन त्यति बेला हामीलाई त्यो अथोरिटी पनि हुँदैन, कन्फिडेन्स पनि हुँदैन, त्यो उहाँहरूको जुरिस्डिक्सनको विषय हुन्छ त्यस हिसाबले। र त्यस्तै गरी दायित्वको विषय आएपछि स्वाभाविक रूपमा अर्थ मन्त्रालय जोडिन्छ। त्यसो भएर एउटा यस्तो गरौँ न त मान्यज्यू, यहाँ लामो समय छलफल भएको हुनाले एउटा समाधान खोजौँ भन्ने हिसाबले उपदफा के यो उपदफा यो 9 को हो, 8को किन हो? दफा 9को 3, दफा 9को उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार मन्त्री परिषदले राजपत्रमा सूचना प्रकाशित गरी कोषको अधिकृत पुँजी र चुक्ता पुँजी बढाउन सक्नेछ। अनि आफूले चाहिँ बढाउन सक्ने भयो।